नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र यो कार्यक्रम कला र साहित्य अनि म कार्यक्रम प्रस्तोता रिकेश विश्वकर्मा। कोरोना महामारीसँग जुझ्दै सुरक्षित रहँदै विभिन्न समय प्रस्ताव, विभिन्न लामो समय प्रस्ताव, विभिन्न साङ्गीतिक स्रष्टाहरूसँग कुराकानी गर्ने क्रममा आज पनि हामी तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै पुरानो गीत धरान सुनसरी, एकदमै चर्चित गीत रहेको थियो। सोही गीतका स्रष्टा हुनुहुन्छ एकदमै सरल स्वभावको चर्चित गायिका जसाेदा सुब्बा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you so much, thank you.
चर्चित गीत निकै लामो समय अगाडि दिएर धरानमा एउटा स्थापित कलाकार स्रष्टा भनेर चिनिसक्नु भएको राष्ट्र सामु नै चर्चित गायिका जसाेदा सुब्बा हुनुहुन्छ। चर्चित गीत धरान सुनसरी तपाईँहरू सबैजनाले सुन्नुभएको होला।
Thank you so much. Kriti television हेरेर बसिरहने सम्पूर्णहरूमा मेरो नमस्कार अनि धेरै धेरै धन्यवाद तपाईँलाई र सम्पूर्ण युनिट।
जसाेदा सुब्बा भनेपछि निकै लामो समय अगाडि कलिलो उमेरमा सायद धरान सुनसरी गीतबाट चर्चा कमाएर निकै लामो ग्याप भयो तपाईँको है सङ्गीत साङ्गीतिक क्षेत्रमा र अहिले निरन्तरता दिइरहनु भएको छ। त्यसको लागि अग्रिम शुभकामनासहित धरान सुनसरी प्रस्ताव चाहिँ यो लामो समय कहाँनिर तपाईँले बिताउनु भयो? निकै लामो समय प्रस्ताव साङ्गीतिक क्षेत्रमा फेरि तपाईँले फड्को मार्दै अगाडि बढिरहनु भएको छ, सङ्घर्ष फेरि पूर्ण गरिरहनु भएको छ। एउटा राम्रो क्रिएसन थियो त्यो बेलाको धरान सुनसरी भनेर सुनिने। अहिले त्यो निकै लामो समय ग्याप रहनुको कारण चाहिँ के?
ग्याप चाहिँ यस्तो हुँदो रहेछ भन्छ नि, जस्तै कहीँ ठाउँ चाहिँ उपस्थित हुनलाई चाहिँ कहीँ ठाउँ चाहिँ ग्याप भन्छ नि, एउटा त्यसरी एब्सेन्स हुन्छ नि मान्छेको, त्यस्तै भन्नु पर्ला नि। अब मैले म्युजिकमै मैले चाहिँ ग्याप गरेको जस्तो त लाग्दैन, तर धरान सुनसरी जत्तिकै हिट चाहिँ अरू गीतहरू नभएको हुनाले होला सायद। तर बिचमा मैले पढाइको कारणले केही समय चाहिँ निकै नै 2-4 वर्ष, 4-5 वर्ष जति चाहिँ मैले अलिकति गाउन पाएन। पहिला पढाइलाई मैले सिद्ध्याएँ, त्यसपछि अलिकति एब्रोडमा 1-2 वर्ष चाहिँ सङ्घर्ष गरेँ, त्यस्तै त्यस्तै भयो। त्यही भएर पनि सायद ग्याप देखेको। तर मैले त्यसपछिको दिनहरूमा चाहिँ हरेक वर्ष आफैले पनि एउटा राम्रोसँग मेरो आफ्नै स्पोन्सरमा भयो। बाँकी अरू अरू अब होइन, अब कमर्सियल हिसाबले मैले गीतहरू गाइरहेको छु। तर ग्याप भन्नाले चाहिँ अब धरान सुनसरी जतिकै लेभलमा हिट नभएर होला त्यस्तो देखिएको।
जुन एउटा गीत थियो विभिन्न एउटा पारिवारिक कारण अथवा आफ्नो शिक्षाको कारणले गर्दाखेरि पनि एउटा समय राख्नुभयो र एउटै ठाउँको भएकोले पनि सहज भयो। तपाईँसँग पनि मैले कोअर्डिनेसन गर्न पाएँ भर्खरै। र साथसाथ जस्तै त यो निकै लामो समय प्रस्ताव नै पहिलोचोटि हाम्रो चाहिँ पहिलो कोअर्डिनेसन र निकै तपाईँलाई चिनिरहेको बुझिरहेको एउटा स्रष्टा एउटै नगर मात्र एउटै नभई एउटै वडामा पनि हामी बस्ने भएको कारणले गर्दाखेरि कोअर्डिनेसन गर्न पायौँ। जस्तै अब गीत सङ्गीत क्षेत्रलाई कसरी बुझ्नुभएको छ यो महामारी कोअर्डिनेसन गर्दै जाँदाखेरि यो महामारीले कतिको दुःख दिइरहेको छ? दुःख त सबैलाई दिइरहेको छ, तपाईँ लगायत तपाईँको प्रोजेक्टहरूमा चाहिँ कतिको असर गरेको छ अहिले?
प्रोजेक्टको असर चाहिँ अब यति धेरै छ कि त्यसको व्याख्या गरेर पनि खासै सम्भव छैन। तर मोटामोटी रूपले भन्नुपर्दाखेरि चाहिँ मलाई प्रोजेक्टको भन्नुभन्दा पनि हाम्रो होल करियर छ नि, एउटा अचम्मको टाइम चाहिँ यो हाम्रो जति पनि वेस्ट भइरहेछ यो टाइम चाहिँ यसलाई चाहिँ पुरै के भन्ने, अब यसलाई चाहिँ हामीले व्यवस्था गरेर फेरि थपिदिए पनि हुन्थ्यो कसैले भने जस्तो एकदमै धेरै ठुलो असर परेको छ। अभियसली हामी झन् कलाकारलाई हामीले त एउटा हुन्छ नि ऊर्जाशील टाइम नै हामीले ग्याप गरेका छौँ नि त। यो टाइम त हामीले फेरि अर्को साल अर्को साल आइहाल्छ नि भने जस्तो हुँदैन क्या। हामीले चाहिँ हाम्रो होल हाम्रो जीवनमा नै हाम्रो टाइम चाहिँ अलिकति प्लस हुँदै जाने भएकोले यो ऊर्जाशील टाइम त पक्कै पनि त्यो आउँदैन। यो महामारीले चाहिँ त्योवाला प्रभाव चाहिँ परेको छ सबैलाई। सबैलाई भन्नुभन्दा पनि अझ यो कलाकारको चाहिँ एकदमै यो क्षेत्र भनेको चाहिँ मैले भनिहालेँ तपाईँलाई। सो अब तर हामीलाई मात्रै होइन नि त, सम्पूर्ण संसारलाई चाहिँ त्यस्तो भएको हुनाले यसलाई चाहिँ म अब खासै के भन्ने, अब सबैले मिलेर लड्नुपर्छ जस्तो लाग्छ। अनि मैले त्यसलाई चाहिँ फेरि धेरै त्यसरी सिरियसली लिएँ भने चाहिँ हामी सबै चाहिँ डिप्रेसनमा जाने सम्भावना हुन्छ। त्यसरी त्यही भएको हुनाले चाहिँ यसलाई इजिली लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
लिएर यो समस्याको समाधान गर्न पनि हामी पनि अगाडि लागि पर्नुपर्छ सरकारसँगै।
समाधान चाहिँ मिलेर
जस्तै अब यो कोरोनाले त जति स्रष्टाहरूलाई दुःख दिएको छ, मलाई जहाँसम्म लाग्छ अति दुःख चाहिँ दिने एउटा क्याटेगोरीमा स्रष्टाहरू पनि पर्नुहुन्छ, किनकि स्टेज सोहरू एकदमै घटेको छ अहिलेसम्म, एकदम न्यून छ। केही गरी रेस्टुरेन्ट बारतिर चाहिँ सानोतिनो साङ्गीतिक कार्यक्रमहरू सञ्चालन भइरहेको कारणले गर्दाखेरि केही स्रष्टाहरूलाई चाहिँ बाँच्ने एउटा आधार पुगेको छ। जस्तै यो महामारीलाई पनि बुझेर गीत सङ्गीत क्षेत्र अथवा कला क्षेत्रमा लाग्ने हामीले चाहिँ अलिकति एडभान्स तरिका अपनाउनु पर्ने, कला साहित्य स्रष्टाहरू बाँच्ने चाहिँ एउटा आधार भए राम्रो हुने अथवा राज्यले पनि हेर्नुपर्ने जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ। तर अब राज्यसँग खै कस्तो आशा गर्ने, हामी कलाकार त अलि धेरै परको कुरा भयो होइन, जसलाई चाहिँ हेर्न पर्ने छ अहिलेको अवस्थामा होइन, एकदमै भरे अहिले काम गरेर अहिले छाक टार्नलाई कति चाहिँ हामी जनताहरूले चाहिँ दुःख पाइरहेछ रोडमा होइन, एकदमै त्यो स्थितिलाई त राज्यले सम्बोधन गर्न सकेको छैन नि। हामी कलाकार त राज्यको अभियसली व्यवस्था गरेको क्षेत्र हो क्या यो क्षेत्र भनेको त। हामी चाहिँ राज्यलाई चाहिन्छ, तर के भन्छ हामीलाई चाहिएको बेला चाहिँ राज्य छैन कि, मलाई त्यस्तो लाग्छ हामी कलाकारको लागि चाहिँ।
जस्तै त्यही राज्यले चाहिँ अझै अति आवश्यक वर्गलाई चाहिँ अगाडि हेरेको राम्रो भन्ने तपाईँको इच्छा, कलाकारहरूलाई चाहिँ अलिक टाढेको विषय।
एकदम कलाकारलाई त अभियसली हेर्नुपर्ने, तर कस्तो छ कि कलाकारलाई त धेरै अझै हेर्न के भन्छ उसले त हेर्नलाई त हामी के भन्ने, अब हामी टाढाको कुरा भयो क्या, नजिकमा जसलाई चाहिँ हेर्नुपर्ने छ उसलाई नै हेरेको छैन जस्तो लाग्छ अहिलेको टाइममा चाहिँ। विशेष गरी झन् साह्रो एकदमै चाहिँ शक्ति सत्तातिर हुन्छ नि, अलिकति त्यहाँतिर चाहिँ अब धेरै लालायित भएर हो कि त्यहाँ चाहिँ खै के को लडाइँ हो यो, राज्यको एउटा लिडरसिपमा रहिसकेपछि उहाँहरूको केमा चाहिँ ध्यान छ त्यो हामीले पनि बुझ्नै सकेको छैन होइन। अहिले जति जति चाहिँ कोरोनाको महामारी बढ्दै गयो उति उति चाहिँ उहाँहरूको त्यो वाला एउटा फाइट भनौँ न, एउटा सत्ताको एकदमै त्यो केन्द्रित भएर त्यहाँ चाहिँ खै कस्तो खालको लडाइँ हो, हामी चाहिँ रमिता हेर्नमै एकदमै
जस्तै यो राजनीतिक पाटो फरक छ, स्रष्टाहरूलाई उहाँहरूले सम्बोधन नगर्ने एउटा पाटो रहेको छ। आशा गरौँ भविष्यमा चाहिँ सरकारले पनि स्रष्टाहरूलाई रोयल्टी मात्र नभई कलाकारहरू स्रष्टाहरूको चाहिँ सुरक्षाको लागि विभिन्न कार्यक्रमहरू जस्तै व्यवस्थित तरिकाले खोप सँगसँगै अन्य कार्यक्रमहरू पनि अगाडि बढाइदिउन्, हामी त्यही आशा गरौँ सरकारबाट।
एकदमै व्यवस्थित कुनै कार्यक्रमहरू आउनुपर्छ।
जस्तै अब तपाईँकै प्रसङ्ग म अगाडि जोड्न चाहन्छु, धरान सुनसरी मलाई जहाँसम्म लाग्छ तपाईँको पहिलो गीत, पहिलो गीतै हिट दिनुभयो है।
हजुर,
त्यो गीत चाहिँ गाउनुभन्दा अगाडि कला साहित्य क्षेत्र अथवा यो सङ्गीत क्षेत्रमा चाहिँ कसरी तपाईँको मोह बढ्यो, कसरी इच्छा जाग्यो, म चाहिँ गीत गाउन सक्छु, मलाई चाहिँ गाउन रहर छ भनेर त्यस्तो लाग्यो तपाईँलाई?
यस्तो छ, कलाकार खास म सानोमा कलाकार नै बन्छु भनेर लागि परेको पनि होइन है सुरुमा चाहिँ। तर कस्तो भने तपाईँलाई अझैसँग राम्रो थाहा छैन होला, म चाहिँ खास जन्मिनु चाहिँ म दुर्गम क्षेत्रको ताप्लेजुङमा जन्मेको मान्छे हो क्या सुरुमा। अनि कस्तो हुन्थ्यो भने त्यहाँ सानोमा मैले स्कुलमा त्यहाँ चाहिँ म स्कुलमा जाँदाखेरि चाहिँ अब सरहरूले चाहिँ एकदमै प्रोत्साहन गर्ने, यसले राम्रो गाउन सक्छ, तिमीले गाउनुपर्छ भन्ने जस्तो। जब चाहिँ मैले म गाउँछु भन्ने चाहिँ मलाई नै त्यो वाला आत्मविश्वास आइसकेको थिएन, तर उहाँहरूले चिन्नुभएछ यो मान्छेले गाउँछ भनेर। अनि त्यसरी गाउँदै जाँदा गाउँदै जाँदाखेरि पछिबाट मेरो परिवार पनि बिस्तारै धरानतिर चाहिँ बसाइ आउनुभयो। त्यसपछि चाहिँ कस्तो भयो भने मैले पनि एउटा सरगम सङ्गीतालय, त्यो बेलाको हाम्रो ओम प्रकाश राई सर हुनुहुन्थ्यो, अनि उहाँकोमा मैले म्युजिक चाहिँ अब त्यो पनि अरूले नै अब जाऊ जाऊ गाऊ, तिमी राम्रो गाउँछौ होइन, तिमीले चाहिँ कोसिस गर्नुपर्छ, केही बन्न सक्छौ भन्ने जस्तो लाग्ने, भने जस्तो चाहिँ उहाँहरूले त्यस्तो त्यो टाइपको चाहिँ मलाई प्रोत्साहन गरिसकेपछि हो कि जस्तो लाग्ने मलाई चाहिँ। अनि त्यसपछि गएर मैले सिक्ने मौका पाएँ। 3-4 वर्ष उहाँसँग सिक्दाखेरि चाहिँ उहाँले चाहिँ यो भन्नुभयो कि अब हामीले चाहिँ एउटा गीत गर्नुपर्छ, त्यो गीत चाहिँ यो एउटा महत्त्वाकाङ्क्षा यस्तो राखेर होइन कि हामी हिट हुन्छौँ या त हामी फेरि होइन ठुलै केही गर्छौँ भनेर होइन, तर हाम्रो जस्ट भोकल टेस्ट कस्तो आउँछ होइन, यस्तो लाग्थ्यो कि यस्तो एकदमै यस्तो क्युरियस हुन्थ्यो कि म चाहिँ मेरो चाहिँ सानोमा त्यो भोकल चाहिँ क्यासेट हुन्थ्यो नि त्यो बेला, क्यासेट थाहा छ नि तपाईँलाई, क्यासेटमा बज्दाखेरि चाहिँ कस्तो आउला होइन, अब अरू अरू अग्रज दाइ दिदीहरूको मात्रै सुन्ने बानी, आफ्नो भोकल सुन्दाखेरि चाहिँ कस्तो होला जस्तो लाग्ने त्यो वाला क्युरियस। त्यसैलाई चाहिँ पुरा गर्नको लागि हामी गएर चाहिँ श्रद्धा रेकर्डिङ स्टुडियोमा चाहिँ हामीले चाहिँ गरेको रेकर्डेड गीत हो धरान सुनसरी। तर त्यो बेला कस्तो खालको एउटा सुनौलो अवसर पाएँ भने म तपाईँलाई सानो अझ यहाँ एउटा कथा छ। कस्तो भने ओमप्रकाश राई सरले त्यो बेलामा चाहिँ प्रोग्राम गर्नुहुन्थ्यो क्या, एकदमै सोहरू गर्नुहुन्थ्यो। अनि त्यो बेला एकदमै एकदमै त्यो बेलाको एकदमै चर्चित गायक दाईहरू, आदरणीय दाईहरू यम बरालज्यू, अनि त्यसपछि रामकृष्ण ढकालज्यू, अनि त्यसपछि राजेश पाल राईज्यू, उहाँहरूको चाहिँ प्रोग्राम एकदमै भव्य रूपले चाहिँ हुन्थ्यो धरानमा। हाम्रो गुरुहरूको चाहिँ हुन्छ नि अब अर्गनाइजेसनमा भनौँ न, उहाँहरूले आफैले सबै कामहरू त्यो बेला। अनि त्यसपछि त्यो समयमा चाहिँ मैले शान्तिराम राईज्यू दाई, उहाँ चाहिँ आदरणीय दाई, मलाई एकदम माया गर्नुहुन्छ, एकदम धेरै मलाई प्रोत्साहन गर्नुहुन्छ, उहाँसँग पनि भेट्ने मौका पाएँ। उहाँ पनि प्रोग्राममा आउनुभएको थियो। अनि त्यसपछि उहाँले चाहिँ मलाई चाहिँ हामी चाहिँ अब गीतहरू गाइरहेको हुँदाखेरि चाहिँ म एउटा गीत तिमीलाई पनि दिन्छु, तिम्रो भोकल मन पऱ्यो मलाई, तिमी गाऊ है, तर डुएट छ, राम्रो छ गीत भनेर भन्नुभयो। त्यसपछि हामी ओमप्रकाश राई सरसँग चाहिँ हामीले अरू अब कोसँग गर्ने, त्यो बेला ठिक्क आकाश राई दाई, आदरणीय आकाश राई दाई, उहाँ पनि हामीसँगै सङ्गीतालयमा सरगम सिक्नुहुन्थ्यो। अनि त्यसपछि हजुर, अनि त्यसपछि उहाँले चाहिँ के भन्ने भयो भने चाहिँ ल अब यसलाई डुएट गरौँ न त हामीले होइन, एउटा चाहिँ राम्रो हुन्छ होला भन्ने एउटा हुन्छ नि, उहाँले पनि सल्लाह गरिसकेपछि मेरो त फर्स्ट रेकर्डेड थियो, दाईहरूको त अलरेडी भइसकेको थियो।
एउटै वडाको।
त्यसपछि काठमाडौँ गएर चाहिँ हामीले चाहिँ शम्भु राई दाईकोमा चाहिँ रेकर्डिङ गर्ने अवसर पायौँ। अनि त्यसपछि चाहिँ के भयो भने तत्काल आएन कि त्यो गीत चाहिँ बजारमा तत्काल आएन, झन्डै एक वर्ष लागेको हो त्यो गीतलाई चाहिँ बजारमा आउनुको लागि, रेकर्डिङ भइसकेपछि पनि। त्यसपछि तर कस्तो भयो भने त्यो बेला आदरणीय दाई हाम्रो शम्भु राई दाईको चाहिँ प्रोग्राम चलिरहेको थियो कान्तिपुर एफएममा, समथिङ के भने श्रद्धा सङ्गीत हो कि के हो प्रोग्रामको नाम चाहिँ। अनि एकदमै पूर्वमा चाहिँ एकदम हिट थियो क्या त्यो प्रोग्राम चाहिँ। अनि त्यहाँ चाहिँ प्रायः जसो धेरै बज्न त पाएन, 2 पटक या 3 पटक चाहिँ हाम्रो गीत बज्न पाएको थियो। त्यति 2 पटक या 3 पटक बजेको कारणले गर्दाखेरि चाहिँ धरान सुनसरीको यति धेरै माग आयो थियो, के भन्छ त्यो क्यासेटको माग भयो। अनि जब एक वर्ष भइसकेको थियो त्यो चाहिँ हामीले रेकर्डिङ गरेको त्यो गीतलाई, त्यसपछि बल्ल चाहिँ त्यति धेरै माग भइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एल्बमको रूपमा ल्याउनुपर्छ भनेर अरू गीतहरू रेकर्डिङ गरेको हो।
त्यसपछि चाहिँ धरान सुनसरीको यात्रा तय भयो।
अनि एउटा गजबको यहाँ तपाईँलाई भन्दै तपाईँले भन्नुभएको थियो जस्तै कि सुरुमा गीत चाहिँ रेकर्डिङ भइसकेपछि जुन हामीलाई चाहिँ हाम्रो भोइस कस्तो सुनिन्छ भन्ने क्युरिसिटी थियो नि, त्यो चाहिँ अनि मेटियो।
त्यति मेट्यो भनेपछि एकदमै राम्रो पनि बनेको थियो। र त्यसलाई चाहिँ कति समयपछि मलाई जहाँसम्म लाग्छ निकै लामो समय पश्चात तपाईँहरूले भिडियो पनि निर्माण गरेर प्रसारण गर्नुभयो है, त्यो चाहिँ कसरी सोच आयो? अब कति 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 लामो समयमा जस्तै अडियो बनिसकेपछि पहिला अडियो नै चर्चा बटुलिसकेको गीत थियो धरान सुनसरी है, हामीले सुन्दाखेरि पनि कति लामो समय लाग्यो र कतिको सङ्घर्ष गर्नुपर्यो त्यो बेलाको समयमा भिडियो निर्माण गरेर अपलोड गर्नु कुनै सजिलो चाहिँ भन्ने थिएन, त्यो बेलामा कसरी तपाईँहरूले अगाडि बढ्नुभयो?
त्यो बेला चाहिँ एकदमै गाह्रो थियो। एक त हामी यता मोफसलको त्यो बेला चाहिँ काठमाडौँ हामी चाहिँ गइसकेको थिएन, यो गायन क्षेत्रलाई नै भनेर चाहिँ काठमाडौँ गइसकेको थिएन। म यतै बस्थेँ, यतै सङ्गीतलाई सिक्दा सिक्दै मैले चाहिँ गीतलाई चाहिँ रेकर्डिङ गर्नलाई मात्रै काठमाडौँ गएको थिएँ। अनि भने नि मैले तपाईँलाई झन्डै एक वर्ष लाग्यो। तर कस्तो भयो भने रेकर्डिङ गरेर फर्केर आयो, फेरि अब यहाँनिर पढाइ थियो, अनि त्यसपछि अब म्युजिक क्लास पनि गर्दा गर्दै कहिले चाहिँ एल्बमलाई पुरा गर्ने भन्ने कुरा चाहिँ सल्लाह भएको थिएन कि राम्रोसँग। तर अब त्यो गीतको चाहिँ माग यसरी आयो कि अब तपाईँलाई जता पनि जाँदाखेरि त्यो धरान सुनसरीको चाहिँ गीतलाई कहिले कम्प्लिट गर्ने, एल्बम कहिले आउँछ भन्ने टाइपको होइन। इभन उहाँहरूले गायिका को हो गायक को हो चिन्नुहुन्न थियो, तर गीतलाई चिन्नुहुन्थ्यो क्या श्रोताहरूले त्यो बेलाको। अब दर्शक त खासै त्यो बेला अब भिडियोको त्यति धेरै चलन पनि थिएन, हामीले गरिसकेको थिएन भिडियो पनि, त्यही भएर अब दर्शक नभनौँ, सुरुमा चाहिँ श्रोता। त्यसपछि हामीले बाध्य भएर चाहिँ ल गर्नुपर्छ भनेर अनि त्यो बेला मैले घरमा मम्मी पापासँग कुरा गरेर मलाई चाहिँ होइन एल्बम त्यसलाई चाहिँ कसेट बनाउनै पर्ने भयो, मलाई अब चाहिँ खर्च दिनुहोस् भनेर उहाँहरूसँग मागेर होइन पुरै अनि गएर झन्डै भनौँ न एक वर्ष लाग्यो, ठ्याक्कै एक वर्ष लाग्यो। अनि पछि अडियो निस्कनलाई एक वर्ष लाग्यो, त्यसपछि भिडियो बनाउनलाई अझै 2-4 महिना लाग्यो।
त्यो बेलाको समय पनि एकदमै कठिन भिडियो निर्माण गर्न, अहिलेको जस्तो परिस्थिति पनि थिएन। अहिले त भिडियो प्रविधिको एकदमै उच्च विकासले गर्दाखेरि
थिएन होइन, थिएन, टाइम पनि थिएन। अझ अब म त त्यो बेला अलि सानै थिएँ, मेरो त पहिलो रेकर्डेड होइन, म त्यसमाथि पनि अलि कस्तो खालको थिएँ भने चाहिँ त्यस्तो मेच्योर टाइपको थिइनँ कि, अब त्यो खासै केही बुद्धि पनि थिएन, अब कसरी बनाइन्छ भन्ने कुरा ज्ञान पनि थिएन होइन, कसैले सिकाएको पनि थिएन, अब लहै लहैको भरमा गयो गऱ्यो। तर पछि त्यसको फिडब्याक जो आयो भिडियोको भन्दा पनि स्पेसली अडियोको होइन, एकदमै राम्रो, सबैले एकदमै माया गरिदिनु भयो। अनि त्यसको लागि चाहिँ एकदमै अहिले पनि सम्झिन्छु कि त्यो दिनहरू। त्यसपछि बरु मैले राम्रोसँग निरन्तरता दिन सकिनँ होला।
भनेपछि त्यस पश्चात निरन्तरता दिनु र अहिले हाल आएर निरन्तरता दिइरहनु भएको छ, त्यसको लागि अग्रिम शुभकामना। जस्तै धरान सुनसरी पश्चात तपाईँको आगामी योजना के रहेको छ? अन्य गीत सङ्गीतमा त निरन्तर लागिरहनु भएको छ, विभिन्न आफ्नै भाषाको पनि तपाईँले गीतहरू गाउनुभएको छ है, विभिन्न खालको गीतहरू गाउनुभएको छ, लभ सङ, दोहोरी सङदेखि लिएर विभिन्न खालको। र धरान सुनसरीलाई चाहिँ निरन्तरता दिन तपाईँले कस्तो सोच बनाउनु भएको छ?
धरान सुनसरीको लागि अब धरान सुनसरी 2 भनेर चाहिँ नामाकरण गरेर एउटा गीत रेकर्डिङ चाहिँ धेरै वर्षपछि क्या है, कति वर्ष भइसक्यो हुँदैछ भर्खरै होइन। अनि अब त्यसको लागि चाहिँ अब पहिलाकै जस्तो चाहिँ कन्टिन्युटी दिनलाई त अलिकति समय पनि फरक भएको छ। अहिलेको समयलाई पनि अलिकति मध्यनजर गर्दै पहिलाकोलाई पनि अलिकति होइन, पहिलाको उसलाई पनि राख्दै राम्रो खालको एउटा क्रिएसन चाहिँ आउनुपर्छ भनेर चाहिँ दाइसँग, आकाश दाइसँग, आकाश राई दाइसँग चाहिँ कुरा भइरहेछ। र आशा छ त्यो अडियो राम्रो भयो भने पक्कै पनि हाम्रो रिकेश विश्वकर्मा हुनुहुन्छ, यति राम्रो डाइरेक्टर, तपाईँको हातबाट चाहिँ हामी राम्रो चाहिँ भिडियो बनाउने छौँ।
पक्कै पनि रेकर्ड गरेर पनि राख्नु होला, एकदमै अवसर पनि, त्यसको लागि पनि धेरै धेरै अग्रिम तपाईँले कुरा गर्नुभएको कारणले गर्दाखेरि पनि मैले त्यो प्रसङ्ग जोड्न चाहेँ।
मलाई चाहिँ त्यो एउटा रहर छ, त्यो रहर छ मलाई।
धरान सुनसरी तपाईँको पार्ट 2 निस्किने एउटा तयारीमा हुनुहुन्छ है, त्यो सँगसँगै अन्य गीतहरूको पनि अग्रिम शुभकामना भन्न चाहन्छु तपाईँलाई। र त्यस पश्चात चाहिँ जस्तै तपाईँले हाम्रो एउटा सोच रहेको छ जति पनि स्रष्टाहरूको भनौँ अब नव पिँढीहरूको पनि काठमाडौँमा गएर सङ्घर्ष गर्दाखेरि चाहिँ गीत सङ्गीत क्षेत्रमा लागेको एउटा हो भनेर उदाहरण दिन पाइन्छ भन्ने एउटा सोच रहेको छ म्याक्सिमम् सबैमा। तपाईँले त्यसलाई के लिनुभएको छ, कसरी लिनुभएको छ? तपाईँ पनि काठमाडौँमा निकै लामो समयसम्म सङ्घर्ष गर्नुभएको एउटा स्रष्टा हुनुहुन्छ। अब एउटा धरानमा बसेर पनि यहाँबाट पनि तपाईँले गीत सङ्गीत क्षेत्रमा आबद्ध भएर पनि निकै लामो समय चाहिँ तपाईँले काठमाडौँमै बिताउनु भयो भन्ने मलाई लाग्छ पनि र बिताउनु पनि भएको छ। तपाईँले यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो छ, काठमाडौँमा गएर चाहिँ बसेर चाहिँ गीत सङ्गीतमा चाहिँ अनि मात्रै चाहिँ गीत सङ्गीतमा लाग्यो भन्ने टाइपको चाहिँ त्यस्तो चाहिँ लाग्दैन मलाई। तर अभियसली के कुरामा चाहिँ अलिकति फरक पर्छ भने चाहिँ त्यहाँ बसेर चाहिँ हामीले त्यसलाई निरन्तरता दिनलाई केही सहज चाहिँ पक्कै हुन्छ। किनभने चाहिँ त्यहीँ अब हामीले काम गर्ने स्टुडियोहरूदेखि लिएर हामीले चाहिँ एरेन्जिङ, विशेष गरी चाहिँ गीतको सबैभन्दा मेरुदण्ड भनेको एरेन्जमेन्ट्सको पार्ट हो होइन। एरेन्जमेन्ट्सको लागि चाहिँ हामीले चाहिँ विशेष गरी इन्स्ट्रुमेन्ट्सहरू राख्नको लागि चाहिँ हामीसँग राम्रो राम्रो चाहिँ म्युजिसियनहरूको जरुरत पर्छ, जो चाहिँ मोफसलमा त्यति धेरै हुनुहुन्न। जस्तै अब राम्रो मादलै बजाउने राम्रो पनि अब अरू ठाउँ स्टुडियो टेकको लागि कस्तो हुनुहुन्छ मलाई राम्रोसँग थाहा भएन मोफसलमा बसेर। तर उहाँ चाहिँ अब यस्तो हुँदो रहेछ क्या, तपाईँको कस्तो स्टेजमा र स्टुडियोमा टेक लिने म्युजिसियनहरू चाहिँ फरक हुन्छ कि। जस्तै स्टेजमा एकदमै राम्रो गर्नेले स्टुडियोमा पनि राम्रो गर्नुहुन्छ भन्ने होइन, तर त्यो एउटा हुँदो रहेछ के भन्ने त्यसलाई प्र्याक्टिस। उहाँहरूले चाहिँ अब स्टुडियोमा जो जसले प्र्याक्टिस गर्नुभएको छ उहाँहरूको लागि चाहिँ स्टुडियो चाहिँ स्टुडियोमै बजाउने मान्छे चाहिने होइन। त्यही कारणले गर्दा पनि धेरै कुराहरू छन् जो चाहिँ हामीले काठमाडौँमै चाहिँ अलिकति सहज हुन्छ हामीलाई। अनि प्लस अब हामीले चाहिँ त्यहीँ बसेर हामीले निरन्तरता दियो भने चाहिँ अलिकति सजिलो हुने। अब यहाँ आयो फेरि उता धायो फेरि यो गर्यो, अलिकति हामीलाई अब त्यसै त सिङ्गरहरूलाई त्यसै पनि अब के भन्छ आर्थिक हिसाबले गाह्रै भइरहेको हुन्छ। अनि त्यो हिसाबले चाहिँ अलिकति सजिलै हुन्छ। तर यो मान्यता चाहिँ होइन कि काठमाडौँ गएर बस्दैमा चाहिँ मात्रै चाहिँ म्युजिकलाई अब के भन्छ राम्रो फोकस गर्ने या त फेरि राष्ट्रिय गायक हुने, त्यस्तो चाहिँ होइन।
जस्तै त्यही सन्दर्भमा तपाईँ हामीले सहकार्य गरेर काठमाडौँ र यहाँबाटै स्थानीय तहबाटै केही समय अगाडि हामीले पनि एउटा सहकार्य गरेर देशभक्ति गीत निर्माण गर्ने अवसर पायो। त्यसको केही अंश सुनाइदिनुहुन्छ? तपाईँकै बाट सुरु भएको गीत पनि रहेको छ।
यो गीत चाहिँ एकदमै म एकदमै एकदमै भाग्यमानी ठान्छु यो गीतको लागि चाहिँ। Thank you सबैभन्दा तपाईँलाई। अनि कस्तो छ भने मैले स्वदेश गानहरू धेरै पहिलादेखि नै रेकर्ड गर्ने चाहिँ मलाई मनसाय भएको, मलाई मन एकदमै रहर पनि लागेको, तर रहरले मात्रै हुँदैन रहेछ, कतिपय कुरा चाहिँ राम्रो क्रिएसन पनि हुनु पर्यो होइन, राम्रो खालको कम्पोजिसन, त्यस्तै लिरिक्सहरू आउनु पर्यो, त्यस्तै खालको यो हुनु पर्यो। त्यो जुरेको थिएन, तर यसपालि जुर्यो। त्यो पनि मैले आशा गरेको भन्दा पनि धेरै राम्रो, धेरै चाहिँ आदरणीय दाई एपी शेर्पा दाईसँग, अनि त्यसपछि साजन लामिछाने, हाम्रो सन्देश बमजन लामा, सबैसँगको हाम्रो कति राम्रो चाहिँ टिमको एउटा तपाईँ लगायतको अनि धरानी सम्पूर्ण अरू आर्टिस्टहरू लगायतको राम्रो गीत बनेको छ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। थोरै गुनगुनाउँछु तर खासै मैले राम्रो न्याय गर्न नसकुला, त्यसको लागि चाहिँ माफी चाहन्छु है त। पौरखी हातले लेख्नु छ देशको भविष्य, हातमा हात समय खोल्नु छ विकासको रहस्य।
बिर्सने छैनौँ कहिल्यै हाम्रो यो भाषा र भेष, युगौँ युगसम्म अङ्गल छौँ। हाम्रो देश, हाम्रो देश, हाम्रो देश।
जस्तै अति नै राम्रो गीत पनि बनेको छ है तपाईँसँग सहकार्य गर्न पाउँदाखेरि। जस्तै अब तपाईँले भावी योजना के कस्तो बनाउनु भएको छ, नयाँ प्रोजेक्टहरूको तपाईँको तयारी पनि कस्तो रहेको छ?
अबको मेरो भावी योजना भनेको चाहिँ चाँडै नै एकदमै धेरैवटा गीतहरू चाहिँ आउँदैछ होइन। त्यसमध्ये अब मैले आफैले गर्नेवाला प्रोजेक्ट पार्ट 2 बाहेक चाहिँ धेरैवटा आउँदैछ, अझै पनि धेरैवटा डुएट आउँदैछ, धेरैवटा मेरो आफ्नो आउँदैछ।
धरान सुनसरी पार्ट 2 बाहेक
त्यसमा पनि अलिक फरक फरक टाइपको, कुनै फ्युजन टाइपको, कुनै अब एकदमै मोडर्न टाइपको, कुनै लोक प्याटर्नको, सबै खालको आउँदैछ। मैले चाहिँ विशेष गरी मैले चाहिँ जुन चाहिँ मेरो साङ्गीतिक करियरमा चाहिँ थुप्रै प्रकारको गीतहरू गाएको छु। मैले चाहिँ एउटै मात्रै होइन, जस्तै धरान सुनसरी त लोक प्याटर्नको भयो, त्यो हिसाबको पनि गीतहरू छ एकातिर होइन। त्यसपछि आधुनिक गीतहरू पनि छ मेरो, अनि प्लस चाहिँ फ्युजन टाइपको अलिकति थोरै अलिकति मोडर्नाइज गरेको गीतहरू पनि छ। त्यसमा चाहिँ युट्युबमा जसाेदा सुब्बा सर्च गर्नुभयो भने सबै खालको गीतहरू सुन्न सक्नुहुनेछ। धरान सुनसरी जति हिट छैन तर काम चाहिँ गरिरहेको छु मैले।
निरन्तरता दिँदै जानुहोला। तपाईँलाई त्यसको लागि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Thank you so much.
लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो कृति टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूको लागि केही तपाईँको सन्देश छ भने?
मेरो सन्देश यही छ, अहिलेको एकदमै क्रिटिकल टाइम छ होइन, विशेष गरी कोभिड-19 को कारणले गर्दा चाहिँ हामी सबैको जिन्दगी चाहिँ अस्तव्यस्त भएको छ नि त। अब यस्तो बेला चाहिँ कसैजना पनि एकदमै नआत्तिकन सबैजना एकजुट भएर कसरी चाहिँ हामी चाहिँ सेफ रहने होइन, त्यो बारे चाहिँ सकभर हामी सबैले अहिले त हामीले नै पनि मास्क नलाएरै बसिरहेछौँ, तर पनि हामीले चाहिँ यहाँ अलिकति सेक्युर टाइपको भएर बसिरहेछौँ। सो तपाईँहरू पनि त्यो कुरालाई चाहिँ यो गरेर हामी सबैजनाले चाहिँ यो समयलाई चाहिँ जुधेर चाहिँ हामीले जितौँ, सबैभन्दा ठुलो कुरा चाहिँ। अनि त्यसपछि गीत सङ्गीत छँदैछ, हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। हामी सधैँ तपाईँहरूको लागि चाहिँ राम्रो राम्रो गीतहरू ल्याउने कोसिस गर्नेछौँ। अब उहाँहरू जस्तो डाइरेक्टर हुनुहुन्छ, उहाँहरूले भिडियो बनाइदिइहाल्नुहुन्छ।
त्यसको लागि तपाईँलाई पनि धन्यवाद त्यसरी सम्झिनु भएकोमा।
हामीले मिलेर आउँदैछौँ चाँडै राम्रो गीत लिएर होइन। अनि तपाईँहरूले धेरै माया गरिदिनुहोस्।
मिलेर आउँदैछौँ भन्नुभएको छ, यसलाई ध्यान दिएर पनि राख्नुहोला।
हजुर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. अनि विशेष गरी कृति टेलिभिजनका सम्पूर्ण युनिटदेखि विशेष गरी चाहिँ हाम्रो रिकेश विश्वकर्माज्यूलाई धेरै धेरै thank you so much. मलाई यहाँ आएर मेरो दुई शब्द बोल्ने चाहिँ धेरै वर्षपछि, तर आज आएर चाहिँ फेरि मलाई चाहिँ दुई शब्द बोल्ने मौका दिनुभयो। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा र साथसाथै यतिन्जेलसम्म कृति टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई क्यामेरामा साथ दिनुहुने र टेक्निसियन अरुण भाइ र अशोक दाईलाई पनि हामी धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू माझबाट म कार्यक्रम प्रस्तोता रिकेश विश्वकर्मा पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।